नमस्ते, तपाईलाई स्वागत छ। यति बेला म चाहिँ सुर्खेत जिल्लाको बराहताल गाउँपालिकाको वडा नम्बर 2 मा रहेको गिरिघाट भन्ने ठाउँमा छु। तपाईले यहाँ देखिराख्नु भएको छ यी पालहरू। यी पालहरू चाहिँ हाम्रो राउटे समुदायको बस्तीको रूपमा चाहिँ रहेको छ। यो भर्खरै मात्र चाहिँ यो बस्ती यहाँ सरेको छ। केही समय अगाडि चाहिँ सुर्खेत र दैलेखको सिमानामा चाहिँ उहाँहरू हुनुहुन्थ्यो। राउटे समुदाय चाहिँ नेपालको एउटा महत्त्वपूर्ण समुदायको रूपमा रहेको छ, जुन चाहिँ एउटा अति सङ्कटापन्न समुदायको रूपमा, एउटा फिरन्ते जातिको रूपमा चाहिँ चिनिन्छ। राउटे समुदायका आफ्नै खालका परम्पराहरू, आफ्नै खालका मूल्य र मान्यताहरू रहेका छन्। यसको लागि चाहिँ अहिले नेपाल सरकारले पनि केही हदसम्म चाहिँ एउटा सपोर्टहरू गरिराखेको छ र त्यो बाहेक चाहिँ यहाँ एउटा चाहिँ सोसेक नामक संस्थाले पनि उहाँहरूलाई स्वास्थ्य, शिक्षा लगायतका विभिन्न, भनौँ न, विभिन्न विषयमा चाहिँ सहयोग पुर्याइरहेको छ। र अलिकति राउटे समुदायमा चाहिँ पछिल्लो समय चाहिँ विकृतिको रूपमा देखा परेको चाहिँ जाँड रक्सी अलि अत्याधिक मात्रामा बच्चादेखि बुढासम्म चाहिँ खाने गरेको चाहिँ देखिएको छ। र यो चाहिँ भर्खरै मात्र चाहिँ उहाँहरूले चाहिँ यो ठाउँमा बसाइसराई गरेको भएर यहाँको व्यवस्थापन चाहिँ निरन्तर रूपमा गरिराख्नु भएको छ। यहाँनिर चाहिँ राउटे बालबालिकाहरू खेलिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ पालहरू। यो पालहरू चाहिँ उहाँहरूको चाहिँ बस्ने, खाने, सुत्ने लगायतको चाहिँ हुन्छ। यहाँ चाहिँ बिरामी हुनुहुन्छ जस्तो लाग्यो मलाई। र त्यसै गरी यहाँनिर चाहिँ दुईजना नानीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कपाल कोरिराख्नु भएको छ। त्यसै गरी यहाँनिर राउटे दाजुभाइहरू चाहिँ कामहरू गरिराख्नु भएको छ। यो चाहिँ खागल होइन? खागल। यो चाहिँ खाना खाने चिज हो भनौँ न। एकदमै मिठो हुन्छ, मिठो हुन्छ है, स्वादिलो हुन्छ यो खागल। अनि बच्चादेखि बुढालेसम्म पनि यो खागललाई खानुहुन्छ। यहाँनिर चाहिँ मेरो अगाडि एकदम हिरो भाइ हुनुहुन्छ, ह्यान्डसम भाइ होइन? के हो नाम तिम्रो बाबु? हजुर, यता यता हेरेर भन त। नवीन हो? ल, मान्छे पनि अति राम्रो। अनि त्यसपछि यहाँनिर अर्को एकजना बहिनी हुनुहुन्छ, खागल खाँदै हुनुहुन्छ। खानु त थोरै। के लाएर खाने हो त्यो? कलाउने हो? खानु न थोरै खानु। अलिकति अप्ठ्यारो मान्नुभयो, ठिकै छ। अनि यहाँनिर चाहिँ काठको सामानहरू, भाँडाकुँडाहरू बनाइराख्नु भएको छ एकजना बुवाले। यो के को काठ हो हजुर यो? अलिकति उहाँहरूको बोलाइको लवज बुझ्न गाह्रो हुन्छ। जस उहाँहरूको आफ्नै खालको परम्परा, आफ्नै खालको संस्कृति, आफ्नै खालको रीतिरिवाज रहेको छ। एउटा मानव सभ्यताभन्दा अलिकति पर जस्तो लाग्छ यहाँ आउने जो कोहीलाई। जे भए पनि उहाँहरूको एउटा आफ्नै खालको रीति परम्परा छ। जस्तो कि यो ठाउँमा अथवा यो बस्तीमा उहाँहरूको समुदायमा तीनजना मुखिया हुनुहुन्छ र तीनजना मुखिया पनि आआफ्नै समुदायको हुनुहुन्छ। एउटा कलाल, एउटा राजकोटी र अर्को चाहिँ सुवंशी भनेर चाहिँ भन्ने गर्नुभएको छ उहाँहरूले। अब त्यही हो, यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर पालहरू छ। यता अहिले चाहिँ खाना खाने समय भएको छ। पालभित्र चाहिँ उहाँहरूले खाना खाइराख्नु भएको छ। अनि अर्को कुरा के छ भने नेपाल सरकारले चाहिँ उहाँहरूलाई जहाँ बसे पनि त्यहाँको वन जङ्गल प्रयोग गर्नमा चाहिँ त्यस्तो खासै कुनै रोकटोक छैन। उहाँहरूले चाहिँ निर्धक्कसँग मजाले काठ दाउराहरू प्रयोग गर्न पाउनुहुन्छ। त्यसै गरी यहाँनिर पनि काठको सामानहरू बनाइराख्नु भएको छ। पालको अगाडिपट्टि आगो बाल्नु भएको छ। यो चाहिँ उहाँहरूको पहिल्यैदेखि एउटा परम्पराको रूपमा रहेको छ। र अहिले दुःखको कुरा के छ भनेपछि यिनी सामानहरू खासै त्यति बिक्री हुँदैन, होइन? यो मधुस बन्दैछ अहिले?
मधुस होइन, पिर्का हो।
पिर्का हो यो? कति पर्छ यसलाई? कति पर्छ पिर्का?
500 हो।
500मा बिक्री हुन्छ। केबाट बन्छ यो पिर्का?
बिजौ पिर्का।
हजुर?
लैजाऊ राउटेको चिनो।
राउटेको चिनो चाहिँ लिनु पर्ला। हामी त अहिले तपाईँहरू यहाँ हुनुहुन्छ भन्ने थाहा थिएन, हामी एक्कासी आयौँ। अब अर्को पटक आउँदाखेरि यसलाई लिने सामान गाडी लिएर आउनु पर्ला।
नै, गाडीमा त जाने होला त, गाडीमै लाग्नु पर्छ त।
हामी बाइकमा आएछौँ, बाइकमा लिन अप्ठ्यारो हुन्छ।
बाइकमा पनि जान्छ त यो।
एक्लै छु म, उहाँ एक्लै अर्को बाइकमा, म एक्लै छु, पछाडि समाउने मान्छे छैन।
बाँध्नुपर्छ त पछाडि राखेर।
अर्को पटक आउँछु, अर्को पटक आउँछु।
दुई बाइक ल्याएछ त।
अर्को पटक तपाईँहरूको नासो लिने गरी, तपाईँहरूलाई केही नासो दिने गरी आउँछौँ हामी है। हजुरको नाम के हो?
मेरो नाम?
हजुर।
मेरो नाम जनसिंह हो, जनसिंह।
जनसिंह हो?
जनसिंह थापा हो।
जनसिंह थापा हो? होइन, ढाँट्नु भयो।
थापा होइन।
तपाईँहरू त साई होला।
साई हो, साई हो।
त्यो नाम पनि झुट बोल्नुभयो तपाईँ। झुट बोल्नु।
ठट्टा गर्नुहुने रहेछ।
ठट्टा गर्नुहुने।
काशीराम हो, काशीराम।
काशीराम।
काशीराम साई।
काशीराम साई। अहिले सही भन्नुभयो।
सही भन्नुभयो होला।
होइन?
प्रकाश हो।
ए, प्रकाश हो? ढाँट्नु भयो। हामीलाई त जे भने पनि भयो, थाहै हुन्न। तिम्रो खुट्टा के भयो बाबु? खुट्टा के भयो? लोटेर चोट लाग्यो? ए।